I love Nepal and I love this festival. Everyone says it's off season, but we're all still here having fun. I love it. There's always something fun to do in Nepal and Pokhara. Thank you for putting it on.
Do you think this kind of festival encourages tourism to come?
Oh yeah, I stayed longer because the festival was on.
So you extended just for this festival?
Yeah. I extended just for this festival because it's so fun.
How long you been in Nepal so far?
A month and a half, 2 months.
Month and a half. So she extended just for this festival. She's here in Nepal. Just for this.
But stuff like this happens all the time in Nepal. You just walk around the corner and something beautiful is happening. I may never leave. How long?
What's your name and where you from?
Katie from Australia. So, loving Nepal. It's beautiful. What would you like it to say?
Anything what you want to like about this festival, like how the organization, everything was smooth.
This is the most amount of fun you can have out of the mountains. Getting dirty, having fun, meeting new people, and getting to experience the Nepali culture. So fun. Thank you for putting this on.
Thank you.
Yeah.
Hello, I'm from America. This is an amazing experience to get into the mud. And I really
Very clean. We're going to hug you very
My name is Mateo. I'm from America. This is an amazing experience to get into the mud with all these people, connecting with It's such an amazing experience.
We're gonna bring that guys, of course.
I'm so glad for this. Thank you to Tourism Board for organizing this.
I hope that wasn't sacred.
यो कार्यक्रम पोखरा पर्यटन परिषदले पोखरा महानगरपालिका वडा नम्बर 30 को कृषि सञ्जालसँग सहकार्य गरेर अगाडि बढाएको जानकारी गराउँदै पोखरा महानगरपालिका वडा नम्बर 30 को कृषि सञ्जाल स्थानीय आयोजकको रूपमा रहेको छ र सो कृषि सञ्जालका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू कृपया खेतमा गएर स्वयंसेवी भूमिका निर्वाह गरिदिनु हुन र वरिपरि यदि कसैलाई समस्या परेको छ भने सोतर्फ ध्यान दिइदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। कृषि सञ्जालका सम्पूर्ण साथीहरू कृपया फिल्डमा उत्री यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन म विनम्र।
अनुरोध गर्न चाहन्छु। साङ्गीतिक प्रस्तुतितिर लाग्ने हुँदा स्टेजका साथीहरू रहनुपर्ने भएको अनि अन्य साथीहरू कृपया अब विभिन्न इभेन्टमा सहभागी हुन लाग्नु हुन समेत म जानकारी गराउन चाहन्छु।
उत्तमजी, अरू माइकहरूको व्यवस्थापन गर्नुहोला। प्राविधिक साथीहरू, माइकहरू स्टेजमा गाउनको लागि।
धेरै ठाउँमा विजयता बन्नुभएको छ। सबैलाई धेरै धन्यवाद व्यक्त गर्दै अबको लागि उहाँलाई मायाको चिन्ह वितरण गरिदिनु होला। हाम्रो यही पोखरा महानगरपालिका वार्ड नम्बर 30 जुन वडामा जुन सिसुवाको देउराली खोलामा रोपाइँ महोत्सव 21औं संस्करणको भइरहेको छ। पोखरा पर्यटन परिषदको आयोजना र कृषि सञ्जाल पोखरा 30 को सहआयोजनामा पोखरा 30 का वडा अध्यक्ष कला संस्कृति प्रेमी दुर्गा प्रसाद सुवेदीज्यूलाई मायाको चिन्ह वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ, शुभकामना छ भने अबको लागि हाम्रो यसै क्षेत्रका हुनुहुन्छ पहिला नै दोहोरी गीत गाएर कलाकार राजु परियार, वरिष्ठ कलाकार जीवन दाहाल, मधु थापा मगर, तुलसी छेत्री लगायतका हाम्रा सबै कलाकारका प्रस्तुतिलाई भने दोहोरी, विशेष गरी दोहोरी जोड्नेछौँ। राजु परियारको दोहोरी हामी सुन्न चाहन्छौँ। दर्शक दीर्घाबाट यो स्टेजको अगाडि यो सबै ठाउँमा हामीले हेरेका छौँ। दर्शक दीर्घाबाट उत्कृष्ट नृत्य गर्ने हिलोमा स्टेजको अगाडि हुने बित्तिकै हिलोमा नृत्य गर्ने पुरुष एकजना, महिला एकजनालाई विशेष पुरस्कारको व्यवस्था गरिएको हाम्रो कार्यक्रमका संयोजक पोखरा पर्यटन परिषदका महासचिव जीवन सापकोटा सरले जानकारी गराउनु भएको छ। हामी विशेष पुरस्कार वितरण गर्नेछौँ। दर्शक दीर्घाबाट उत्कृष्ट नृत्य गर्ने एकजना महिला र एकजना पुरुष।
धेरै धेरै धन्यवाद छ विष्णु दाई, साह्रै गीत प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब माछाजीज्यूले के भन्दै हुनुहुन्छ यहाँका बिचमा।
इभेन्ट चलाउने किशोर सर कृपया स्टेजमा सम्पर्क गरिदिनु हुन म अनुरोध गर्छु। माछा छोप्ने प्रतियोगिता छिटो गर्नुपर्ने भयो, किनभने माछाको अवस्था भएको कारणले। अनि हाम्रो चारजना जो अघि हल चलाउनु हुने कृषक हली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई स्टेजमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिकाले यो कृषक सम्मान श्रम सम्मान अन्तर्गत यहाँहरूलाई सम्मान गर्न गइरहेका हुँदा आफ्नो नगद सम्मान लिन स्टेजमा उपस्थित भइदिनु हुन म चारैजना हली दाजुभाइहरूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। अबको लागि एउटा छोटो गजल हाम्रो बबिताजी, गजलकार बबिताजीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। छोटो मिठो गजल हामी सुन्छौँ यहाँहरूको बिचमा। अहिलेको लागि शुभ गर्ला। भर्खरै हाम्रो
एकैछिन है, यो रस्साकसीको फर्स्ट र सेकेन्डले हामी यहाँ आमन्त्रण गर्नु हार्दिक अनुरोध गर्दछु। रस्साकसीको फर्स्ट र सेकेन्ड, फर्स्ट र सेकेन्ड।
कार्यक्रम सञ्चालक।
तब माछा तुरुन्त सुरु हुँदैछ है।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
भर्खरै।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गुडौला। धन्यवाद। कार्यक्रम।
ठुई बजाउँछ, कृपया भाइहरू कोही नजानु होला है। जो अगाडि गएर सक्नुहुन्छ उहाँहरू हामीले यो इभेन्टमा सहभागी गराउने छैनौँ। सबै साइडमा बसिदिनु होला। माइक नपाउने योको मान्छे धन्यवाद। र अब माछा छोडेपछि मात्र हजुरहरूलाई गर्दैनौँ। योभन्दा पछाडि हाम्रो महिला समूहको कार्यक्रम हुन्छ, तर माइक हाम्रो कार्यक्रम सुरु हुनेछ। धन्यवाद। एकैछिन हामीले माइकबाट सुरुबाट पहिला छोरीका एकैछिन सुरु बाबुहरू सबैजना बाबुहरू माछा छोडिसकेपछि म सुरु भन्ने एकछिन भाइहरू टक टक टक
अनि भर्खरै हाम्रो पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष कला सुषमा दाईलाई परिचय भएको छ। सुरेश भुजेल दाईको आगमन भएको छ। सुरेश भुजेल दाईलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो सबै सर लगायत सबै सबैलाई हार्दिक सम्मान छ। स्टेजमै मैले हाम्रो बबिता दिदीलाई लामिछानेज्यूलाई देखेको छु, यहाँलाई हार्दिक सम्मान छ। सबै सबैलाई गीता दिदीलाई देखेको छु, उमा बास्तोला दिदीलाई देखेको छु। सबै सबैलाई सँगसँगै भयो भने मेघनाथ एन्टरप्राइज सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय रामचन्द्र बास्तोलाज्यूलाई देखेको छु। पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीज्यूलाई देखेको छु, हार्दिक सम्मान छ। यहाँ पनि हार्दिक सम्मान होटल सङ्घ पोखराका अध्यक्ष आदरणीय होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीज्यू, उपाध्यक्ष दीपक श्रेष्ठ भाइ सबै चाहिँ सम्मान छ। सबैलाई कार्यक्रम व्यक्त गर्दै अबको लागि हामी कलाकारहरूका प्रस्तुतिलाई अगाडि जोड्दैछौँ। खुलस्त बहिनी फेरि अन्तमा रमाइलो।
पोखराको यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पोखरा महानगरपालिकाको कार्यालय तथा श्रम तथा रोजगार शाखाको राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रम अन्तर्गत श्रमिकको सम्मान राष्ट्र अभियान कार्यक्रम अन्तर्गत आज चारजना सरहरू हुनुभएका हली दाजुभाइहरूलाई पोखरा महानगरपालिकाको तर्फबाट श्रम सम्मान हुन गइरहेको छ। नगद रु 5000मा नियम अनुसारको प्यान्ट सम्मान गर्दै पोखरा महानगरपालिकाबाट नगद सहित यो श्रम सम्मान हजुरहरूलाई हस्तान्तरण गरिएको छ। हजुरहरूको उज्जवल भविष्यको कामना गर्छौँ। धन्यवाद।
जोड्ने छौँ यहाँहरूका बिचमा अरू कार्यक्रमहरूलाई हामीले सुनाउँदै गइरहेका छौँ।
अब तिनवटा माछा समात्नु भएछ, यत्रो भिडभाड थियो, कसैले एउटा पनि समात्नु भएन, कुन टेक्निकले समात्नु भयो हजुरले?
अहिलेको लागि तुलसी बहिनीको प्रश्न स्वीकार।
धेरै धेरै धन्यवाद आदरणीय शिवहरि ढुङ्गाना दाईलाई। विशेष गरी पोखरा पर्यटन परिषदले आयोजना गरेको असारे रोपाइँ महोत्सवमा पाल्नुहुने सम्पूर्ण पाहुना महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब त्यो हिलोमा चाहिँ त्यो उफ्रेको हेरेर समात्ने हो कि?
पोखरा पर्यटन परिषदका श्रद्धेय अध्यक्षज्यू, आजका यसै महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, हामी सबैका अभिभावक नगर प्रमुख मेयर साहबज्यू लगायत सम्पूर्ण अतिथिहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामी सबैको म गीत नगाउँदै उहाँको गीत सुन्दै गर्दै आज स्टेजमा सँगै संयोग परे सँगै हुने हाम्रो राजु परियार दाईप्रति हार्दिक।
हजुरको परिचय भनिदिनु न। हस्, thank you.
त्यसपछि हामी छोटो पुरस्कार
तिम्रो आराम हुनुहुन्छ।